यो विषयमा अहिले हाम्रो पार्टीले निर्णय गरेको छैन। आगामी दिनमा चुनावको घोषणा भइसकेपछि पार्टीले निर्णय गर्नेछ। त्यो स्थितिमा चाहिँ प्रचण्ड भर्सेस बादल हुन पनि सक्छ। एमसिसीको बारेमा हाम्रो पार्टीको धारणा चाहिँ त्यो एमसिसीको जुन सम्झौता छ, प्रोटोकल छ, त्यसलाई परिमार्जन गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ। त्यस्तो केही समस्या छैन। 10 बुँदेको कार्यान्वयन भइराखेकै छ। त्यस्तो केही समस्या छैन। चितवनको सन्दर्भमा पनि त्यो 10 बुँदे कार्यान्वयनको क्रममै छ, त्यो लागू हुन्छ। यहाँ त्यसलाई छोडेर चाहिँ पलायन भएका हुन् र उनले फेरि एउटा नयाँ गुट स्थापना गरेका छन्। त्यस कारणले अहिले हामीले अब ती गुट अब अहिले नेपालको बुर्जुवाहरूको पछाडि लागिरहेका छन् र उनीहरू एउटा दक्षिणपन्थी विचलनतिर चाहिँ उनीहरू गए राजनीतिक हिसाब किताबमा र अहिले एउटा कम्फर्टेबल चाहिँ सरकार गठन गरेका छन् र लोकतन्त्र, अब राष्ट्रिय एकता र समाजवाद र समृद्धिको मार्गमा चाहिँ र नयाँ चुनौतीहरू चाहिँ यो प्रवृत्तिले चाहिँ खडा गरेको छ। लाइन भनेको त्यो राष्ट्रियता हो, लाइन भनेको समाजवाद हो, पार्टीको लाइन भनेको चाहिँ समृद्धि हो। त्यस कारणले अहिले त्यो लाइन मैले छोडे होइन चाहिँ त्यो पुष्पकमल दाहालले छोड्नु भएको हो। अब अहिले तपाईँले देखिराख्नु भएको छ, अहिले राष्ट्रियताको प्रश्नमा चाहिँ एउटा नयाँ चुनौती खडा गरेका छन् चाहिँ यी लाइनवालाहरूले चाहिँ। त्यस कारणले अहिले उहाँहरूले जुन दिशातिर गइराख्नु भएको छ वो पुँजीवादको दिशातिर गइराख्नु भएको छ, अहिलेको यथास्थितिलाई सुदृढ गर्ने दिशातिर गइराख्नु भएको छ। अस्ति भर्खरै अर्थ मन्त्रालयले चाहिँ सरकारले चाहिँ एउटा चाहिँ विज्ञप्ति जारी गरेको छ, उनीहरूले आफ्नो नीति जारी गरेका छन्। अब आय स्रोत चाहिँ खुलाउनु नपर्ने चाहिँ भने चाहिँ त्यो भनेको कालो धनको स्रोत चाहिँ खुलाउनु नपर्ने भने यो भनेको कसको सेवा हो, कुन व्यवस्थालाई यहाँ चाहिँ सुदृढ गर्न खोजेको भने त पुँजीवादलाई, दलाल पुँजीवादलाई चाहिँ कार्यकर्ता के तपाईँले हेर्नुभयो भने चाहिँ अहिले देशव्यापी रूपमा अहिले पनि चाहिँ हाम्रो पार्टी सबभन्दा ठुलो पार्टीको रूपमा नै स्थापित छन्, त्यतिर आइरहेकै छन्। अहिले चाहिँ तपाईँले माओवादीभित्रको अन्तर्विरोध पनि देखिराख्नु भएको छ। त्यो कुरालाई त स्वयं चाहिँ प्रचण्डले नै व्यक्त गरिराखेको छ, म कतै एक्लो हुने त होइन, यहाँ सबै चाहिँ अब मन्त्री हुनुकोले चाहिँ लुछाचुँड गरिरहेका छन्, म त त्यो घेरा तोडेर अहिले आइरहेको छु भन्ने किसिमको जो अभिव्यक्ति सुनिराख्नु भएको छ, त्यसको अर्थ चाहिँ सबै चाहिँ प्रचण्डको पछाडि लागेको छन् भन्ने त्यो बुझिएन। त्यस कारण अहिले सही लाइनको सही पार्टीको पक्षमा नै चाहिँ विगतका चाहिँ माओवादी हुन् अथवा अरू चाहिँ घटकबाट आएका हुन् चाहिँ यही पार्टीमा नै आबद्ध छन्।